अन्य पनि यहाँका जुन बहुजातीय बहुभाषिक समुदायका अन्य पक्षहरूलाई पराईकरण गरेर र आफू र आफ्नो जाति र मुख्य चाहिँ आफू त्यो जुन वर्ग त्यसको महिमामण्डन गरेर देवत्वकरण गर्ने जुन एउटा संस्कार राखेको थियो, त्यसले गर्दा आम जनता र पढालेखा शिक्षकहरूसम्म उहाँलाई पढाउने, उहाँ इन्जिनियरिङको विद्यार्थी हुनुहुन्थ्यो, उहाँलाई पढाउने टिचरहरूसम्मले त्यस्तो प्रकारले कसरी गरे भन्ने अर्थमा मैले यो कुरा भनेको। किन यो शासक वर्गले जानी जानी त्यसरी गर्छ, संसारभरि यहाँ मात्रै होइन संसारभरि गर्छ उनीहरूले। र त्यो नै जुन ढङ्गले गर्थे त्यसको जुन अपमान सहनु पर्यो र त्यसले एउटा जुन विद्रोह भाव ल्याएको कुराहरू त्यसमा उहाँले राख्नुभएको छ। र त्यो त्यहाँ मात्रै होइन, जब उहाँ एउटा राम्रो विद्यार्थी हुनुहुन्थ्यो, बाहिर पढ्न जानुभयो, बाहिर पढ्न जाने क्रममा पनि एउटा नेपालीको पहिचान भाष्य जसरी अन्तर्राष्ट्रिय रूपमा चाहिँ राखिएको छ, गोर्खाली एउटा लड्ने अर्काको निम्ति भाडाको सिपाही हुने भन्ने एउटा बिम्ब, अर्को सगरमाथाको चाहिँ बिम्ब, पहाडको सगरमाथा चढ्ने भन्ने बिम्ब, अनि त्यो नेपाली भनेको चाहिँ एउटा टोपी लाउने दर्पण लाएर गर्ने त्यस्तो मान्छे भन्नेमा जुन बुझाइएको छ, र अर्को उहाँ जस्तो अर्को वेशभूषाको अर्को रूप रङको मान्छे जाँदाखेरि नेपाली नै हो कि होइन, हो र नेपाली, नेपाली जस्तो देखिँदैनस् भनेर अरूले भन्दा कस्तो अनुभूति हुन्छ, त्यो अनुभूति बडो मार्मिक ढङ्गले चाहिँ उहाँले त्यो राख्नु, चाहे जापानमा जाने बेलामा होस्, त्यहाँका नेपालीहरू समेत र जापानीहरू समेत, जो जापानीहरू त धेरै यहाँ पर्वतहरू चढ्न आउँछ, म पनि जापान गएको छु, उनीहरू त एभरेस्ट त संसारभरि चर्चित छ, तर जापान चाहिँ बढी चर्चित के थिएन, त्यो मानसलु छ क्या, मनस्लु हिमाल पनि एउटा 29,000 फिटभन्दा माथिको चाहिँ जुन श्रृङ्खला हो, 28,000भन्दा माथिको चाहिँ 8,000 मिटरभन्दा माथिको, त्यो पहिले चाहिँ जापानले चढेको हुनाले त्यो पनि उनीहरूले सोध्छन्। त्यसैले चाहिँ नेपाल भन्ने बित्तिकै हिमाल चढ्ने भन्ने मान्छेले बुझ्छन्। अब तराई म जस्तो मान्छे त हिमाल चढेका हुँदैन। त्यसले गर्दा तीबारे सोधिएका कुराहरूले चाहिँ उहाँलाई चाहिँ बडो अप्ठ्यारो पारेको विषय। र पछि उहाँ विदेशमा पढ्न जानुभयो, क्याम्ब्रिजमा जानुभयो, क्याम्ब्रिज पछि चाहिँ साइन्टिस्ट रूपमा अमेरिकामा जानुभयो, त्यहाँ पनि फेरि त्यही छ, नेपालीहरू हुन्थे, नेपाली हो कि होइन, मात्रै नेपाली मात्रै होइन विदेशीले समेत भने यसले गर्दाखेरि जुन पारेको छाप छ त्यसको उहाँको विद्रोह चेत चाहिँ त्यसले पलाएको र के अब गर्नुपर्छ भन्ने एउटा पाटो मुख्य रूपमा त्यहाँनिर छ। अब यही क्रममा अहिले उद्योगका साथी राख्नुभयो जस्तै एउटा वैराग्य भाव छ फेरि उहाँको एउटा चाहिँ मनोविज्ञान कस्तो देख्छु भने उहाँले पनि अहिले मसँग तुलना पनि गर्नुभयो। अब मैले पनि यसो जब मैले पढेँ पहिले पनि उहाँको सुन्दाखेरि पढ्दाखेरि कस्तो लाग्यो भने धेरै कुरो चाहिँ मसँग उहाँको मेरो मिल्दो रहेछ। उमेरले मभन्दा उहाँ 23 वर्ष कान्छो, मेरो बुवा र मेरो 23 वर्ष फरक उमेर छ, र उहाँ र मेरो भनेपछि स्वतः उहाँ पनि मेरो छोरा उमेर पनि पर्नुभयो। र म 1977 सालमा मैले चण्डीगढबाट कलेज अफ आर्किटेक्चर र ब्याचलर्स इन आर्किटेक्चर गरेको त्यो वर्ष उहाँ जन्मनु भएको छ। त्यसले पनि के देखाउँछ भने हाम्रो उहाँ अर्को पुस्ताको हुनुहुन्छ। तर दुर्भाग्य कस्तो हाम्रो यो पछौटे समाज र हामीले एकअर्कासँग चाहिँ एउटा सेयर गर्नु पनि नपाउने, फेरि यो जुन हाम्रो भौगोलिक जातीय आदि बनोट छ त्यसले गर्दाखेरि एकअर्का चिनाको अभावले पनि होला। म जुन ढङ्गले एउटा ग्रामीण परिवेशमा हुर्किएर त्यस्तै अनुभूति गर्दै विदेशमा जाने क्रममा र नेपालीहरूको चाहिँ गए गुज्रेको अवस्था देखेर यो देशलाई बदल्नुपर्छ, यो नेपाल बदलिएन, उहाँलाई मधेसे भनियो र तँ त तेरो रङ त अर्कै छ होइनस् भन्दा उहाँलाई जे चोट परेको थियो मलाई पनि अरू पनि कारण त थिए, गाउँमा आदिवासीको चाहिँ महिलामाथिको विभेद, दलितहरूमाथिको विभेद, गरिबहरूमाथिको विभेदहरू देखेर त्यो अङ्कुराएको त मेरो पनि थियो। तर त्यो क्रिटिकल पोइन्ट चाहिँ कहाँनिर भएको थियो मलाई भने चण्डीगढ कलेज अफ आर्किटेक्चरमा पढ्दाखेरि त्यहाँ त बडो एलिटिस्ट कलेजहरू भनेको एलिटिस्ट कलेज हुन्छन्। म पनि विद्यार्थी क्लास टपर थिएँ, उहाँ पनि टपर भएर काम गएको भने राम्रो पढ्ने विद्यार्थीलाई स्वतः सबैले चिन्छन् र म पनि त्यसरी जान्थेँ दिल्ली पन्जाब समृद्ध ठाउँमा। त्यहाँ पुग्दाखेरि प्रत्येकका नेपाल भारतीयहरूका घरमा डोमेस्टिक जुन हेल्प हुन्छ ती सबै नेपालीहरू, अनि उनीहरूलाई बोलाउँदा बहादुर, ए बहादुर एक कान्छी, महिला छ भने कान्छी, पुरुष छ भने बहादुर, त उसको नाम भन्दा त्यहाँ आउँदैन। अनि म नेपालबाट आएको भन्ने बित्तिकै अँ हो मेरो चाहिँ डोमेस्टिक हेल्प पनि नेपाली छ भन्दा कस्तो अनुभूति, उहाँलाई जसरी त मधेसी नेपाली हो र भन्ने अनुभूति हुन्थ्यो। मलाई पनि म साथीले चाहिँ क्लासको फर्स्ट बोय भनेर चाहिँ ल चिनाउँछन्, बाबुआमा कोही चाहिँ जर्नेल छ, कोही कर्नेल छ, कोही सचिव छ, हो my servant also from Nepal भन्दाखेरि कस्तो च्वास्स घोच्छ भन्नु। मलाई ठ्याक्कै त्यही भएर अनि त्यो कारणले गर्दा यदि नेपालीको परिचय चाहिँ त्यही बहादुर कान्छा र कान्छी मात्रै भइराख्छ भने एउटा बाबुराम भट्टराई पढेर ठुलो देशमा गएर हुन्छ कि? यसलाई बदल्नुपर्छ। त्यो बदल्नको निम्ति यो राज्य व्यवस्था बदल्नुपर्छ भनेर नै हामी लागेका थियौँ। म त्यता गइनँ। मैले खालि के भन्नु खोजेको हो भने नेपालको जुन समग्र राज्य छ, यसको यस्तो चरित्र जुन एउटा बिम्ब देश विदेशमा बनेको छ, त्यसले गर्दा हामी सबैका अनुभूति करिब करिब उस्तै छन्। त्यसैले हाम्रो पुस्ता त्यो राज्य व्यवस्थालाई बदल्न, सुपरस्ट्रक्चर बदल्नलाई लाग्यो र त्यसका जो बाँकी रहेका काम थिए, म अब त्यहीँ जोड्न खोजिरहेको छु। अलिक प्रश्न तपाईँलाई सोध्नु छ, तपाईँको जिज्ञासा पनि त्यहाँ होला। अब के भने हामीले त्यसै भएर त्यो लड्यौँ, सङ्घर्ष गऱ्यौँ, नत्र नेपालको इतिहासमा 20औँ शताब्दीको अन्त्यमा 21औँ शताब्दीमा त्यो प्रकारको क्रान्ति मलाई लाग्छ अब सायद विश्वमै हुँदैन। अब क्रान्ति त हुन्छ, क्रान्ति त परि निरन्तर हुन्छ, तर फरक ढङ्गले हुन्छ। तर हामीले जुन ढङ्गको क्रान्ति गऱ्यौँ त्यो एउटा महान क्रान्ति थियो। दुर्भाग्य के भयो भने त्यसलाई हामीले खोजे जस्तो पुरै पूर्णतामा पुर्याउन चाहिँ सकिएन। कमसेकम गणतन्त्र ल्यायो, संविधान जनताले आफ्नो संविधान आफै लेखे, नामकै नाममा मात्रै मात्रै भने सङ्घीयता भन्ने कुरा स्थापित भयो। एउटा बहुधार्मिक मुलुकमा चाहिँ धर्मनिरपेक्ष राज्य बन्यो र यहाँका दलितहरू, मधेसीहरू, महिलाहरू, जनजातिहरू पूर्ण रूपमा नभए पनि एउटा आंशिक रूपमा भए पनि एउटा समावेशी प्रतिनिधित्व भयो, त्यो त हाम्रो भयो। तर केही कुरा चाहिँ मैले उहाँसँग सोध्नु छ, डाक्टर साहबले अलिकति सायद हाम्रो इन्ट्रेक्सन अलिकति पुगेन कि भन्ने के लाग्छ भने यो संविधान जारी गर्ने क्रममा हामीले संविधान सभाबाट संविधान बनाएर जुन मुद्दा अगाडि सारेका थियौँ, म यहाँ तपाईँहरूलाई पनि अलिकति प्रश्न पार्न चाहन्छु, उहाँको जिज्ञासा पनि मेरो पनि वहाँनिर रहन्छ। त्यस गर्ने क्रममा त्यो सोच तपाईँ जसरी मधेसी पहिचानको निम्ति भनेर विद्रोहमा उत्रनु भएको थियो, म त्यो समग्र चाहिँ नेपालीहरूको पहिचान भनेर लडेको थिएँ। अनि पछि अध्ययन गर्दै जाँदा म रिजनल डेभलपमेन्ट प्लानिङको विद्यार्थी पनि भएको हुनाले फेरि नेपाल भनेको त यो त बहुजातीय विविधता, त्यसो रिजनल डेभलपमेन्ट प्लानिङ भने त हिमाल, पहाड, तराई, मधेस भौगोलिक विविधता छँदैछ। त्यसको सँगसँगै मैले त्यति बेला यो रिजनल डेभलपमेन्ट प्लानिङ त एउटा पोलिटिकल इकोनोमिक एप्रोच हुन्छ, त्यसमा सोसियल इन्डिकेटरहरू हुन्छन् र डेभलपमेन्टका मैले 13वटा इन्डिकेटर कि के कति इन्डिकेटर बनाएको थिएँ, त्यसमा सोसियल लगायत सबै इन्डिकेटर त्यहाँनिर छन्। त्यसरी हेर्दाखेरि चाहिँ नेपाल चाहिँ एउटा बहुजातीय नै मुलुक हो भन्ने त्यति बेला नै थियो। त्यसले 1983, डाक्टर साहब त्यो चाहिँ अलिकति हेर्नु होला, 1983मा मैले कलकत्ताबाट निस्कने फ्रन्टियर भन्ने म्यागजिन छ, त्यहाँ पहिलोचोटि नेसनालिटी क्वेसन इन नेपाल भनेर मैले लेखाएको थिएँ, त्यो छापिएको छ र मैले पछि एउटा बुकलेट निकाल्दा आउँछ, त्यो आवश्यक परे म तपाईँलाई देखाउँला। त्यो चाहिँ समृद्धै त छैन, तर नेपाल भनेको चाहिँ एउटा चाहिँ मल्टिनेसनल एउटा बहुजातीय मुलुक हो भनेर मैले त्यति बेलै नै मैले चाहिँ लेखाएको थिएँ। एउटा बाह्य रूपमा सुगौली सन्धि यता जसरी हामी चाहिँ चेपिएर बस्यौँ, असमान सन्धिमा बाँधियौँ र सीमा सम्बन्धी जुन खालको विवादहरू आदिहरू रहे, त्यो एउटा पाटो रह्यो भने आन्तरिक रूपमा चाहिँ नेपालको जुन बहुजातीय चरित्र हो यो हल भएन भने त्यति बेलै थियो। र त्यसपछि जब हामीले 1996मा एउटा राज्यको विरुद्ध विद्रोह गर्ने भन्ने जुन एजेन्डा बनायौँ, त्यो एजेन्डा बनाउने क्रममा नै म अब पुरा पार्टीले गरे हो, मैले मात्रै गरेँ भन्नु मिल्दैन, हाम्रो चाहिँ प्रचण्डजी पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, तर म फेरि यो विषयको विचार अगाडि सार्ने र एउटा भाष्यकार चाहिँ मूल रूपमा म थिएँ भन्ने कुरो सबैले स्वीकारे बुझेकै कुरा हो। र त्यसैले जुन 40 सूत्रीय भन्ने माग चाहिँ हामीले पेस गरेको थियौँ, जो ड्राफ्टै मैले गरेको हो त्यति बेला, र त्यो त्यहाँ तपाईँले देख्नुहुन्छ। त्यति बेला पनि हामीले त्यो नेपालकै चाहिँ पुरै चाहिँ आइसकेका त छैन त्यहाँ, तर हामीले चाहिँ विभिन्न जातिहरूको चाहिँ पहिचान र अधिकार सहितका चाहिँ स्वायत्त राज्य हुनुपर्छ भन्ने सुरुवात हामीले गरेका छौँ। र पछि त आउन अगाडि बढ्दै गएपछि खासै 2057 सालसम्म पुग्दा चाहिँ हामीले चाहिँ नेपाललाई चाहिँ अब चाहिँ सङ्घीय राज्यमै लानुपर्छ भनेर संयुक्त क्रान्तिकारी जनपरिषद भन्ने मेरै नेतृत्वमा थियो संयुक्त क्रान्तिकारी जनसरकार, त्यसको जुन नीति र कार्यक्रम राखिएको छ त्यसमा नै हामीले नेपाललाई कसरी गर्ने त भन्ने अर्थमा चाहिँ मधेस प्रदेश चाहिँ त्यो अलग ढङ्गले रहनु चाहिँ पर्छ। र चाहिँ पहाडका पनि जातिहरूको हिसाबले हामीले हेर्दाखेरि के देख्यौँ भनेदेखि यो अलिकति चाहिँ तपाईँले एउटा डाक्टर साहबको सुझाव चाहिँ पहाड र मधेस भन्ने जुन भाष्य मात्रै छ त्यो मात्रै होइन, पहाडमा पनि अन्य जातिहरू छन्। फेरि खस आर्य जाति जसलाई हामीले नाम हाल्यौँ, त्यसरी खसहरू बनेका चाहिँ पश्चिम नेपालका जातिहरू र पछि जो मैदानी आर्यहरू मिसिएर त्यो मुस्लिमहरूको आक्रमणको बेलामा पहाडमा प्रवेश गरे, जुन ठुलो सङ्ख्यामा चाहिँ प्रवेश गरे र तिनीहरूले चाहिँ यो जातपात वर्ण व्यवस्था सहित तिनीहरू प्रवेश गरेर ती खसहरूलाई पनि तिनले चाहिँ जातपात प्रथामा चाहिँ ढाले र त्यसले गर्दा त्यो समुदाय भाषा संस्कृति मिल्दाखेरि एउटै त थियो, तर ओरिजिनल खसहरूको चाहिँ आफ्नो जात प्रथा चाहिँ तिनीहरूको थिएन। त्यसैले चाहिँ एउटा समुदाय त्यो भयो र अर्को मधेस पनि भइहाल्यो। त्यसपछि चाहिँ आदिवासी जनजाति भन्ने शब्द जुन राख्यो, आदिवासी जनजातिभन्दा ट्राइबल भन्ने आउँथ्यो, त्यो शब्दभन्दा अरू शब्द राख्नु पर्थ्यो। त्यति बेला हाम्रो बुझाइ चाहिँ के थियो भनेदेखि यो लिम्बू, राई, तामाङ, गुरुङ, मगर, थारू लगायतका जुन छन् यिनीहरू चाहिँ फेरि अलिक फरक मूलका हुन्, यिनीहरू जातीय हिसाबले र भाषिक हिसाबले हेरे यिनीहरू चाहिँ फरक हुन् भने त्यहाँदेखि यी तिनवटा क्लस्टरको आधारमा नै हामीले चाहिँ जसका भाषा र जातिहरू फरक थिए तिनीहरू चाहिँ अलग पहिचान र अधिकार सहितको संहिता हुनुपर्छ भन्ने भाष्य हामीले नै सुरु गरे हो। र त्यो प्रमाणको निम्ति म तपाईँलाई दिन चाहन्छु, त्यो चाहिँ मैले आवश्यक पर्दा डकुमेन्ट पनि उपलब्ध चाहिँ गराउँला। हामीले कहिले 13 कहिले 11 प्रदेशहरू हामीले बनाएका थियौँ र तराई मधेसमा चाहिँ यो झापादेखि कञ्चनपुरसम्म एउटै बनाउने कि अलग बनाउने भन्ने विषयमा चाहिँ त्यहाँ विवाद परेकै हो। त्यो 57 सालपछि नै जब हाम्रा नेताहरू नै अहिले भन्दा केही फरक पर्दैन, मातृका यादव, यो उपेन्द्र यादव र उहाँको नाम बिर्सेँ, पछि सशस्त्र सङ्घर्ष गरेर निस्कनु भयो नि, अझै पनि उमेर उठिराख्नु भएको छ, गोइजी, उहाँहरूसँग चाहिँ यो विषयमा चाहिँ फेरि मेचीदेखि महाकालीसम्मको एउटै प्रदेश बनाउनुपर्छ भन्ने विषय आइसकेपछि चाहिँ त्यसमा चाहिँ अलिकति हाम्रो अलिकति फरक मत चाहिँ त्यहाँनिर चाहिँ अलिक रह्यो। त्यसो चाहिँ अलिकति नगरौँ, त्यसो गर्दा त्यो यो पनि बहस होस् भने मैले चाहिँ चाहेको के हो भनेदेखि हो भौगोलिक हिसाबले त एउटा प्रदेश त हो, तर जातीय हिसाबले ठ्याक्कै एउटै चाहिँ होइन। पश्चिमपट्टिका थारू बाहुल्य चाहिँ क्षेत्र छ, त्यहाँ मधेसीहरू पनि जनसङ्ख्या छ, तर मुख्य रूपमा चाहिँ कैलाली, कञ्चनपुर, बाँके, बर्दिया र दाङसम्मको क्षेत्र चाहिँ मुख्य रूपमा थारू बाहुल्य हो। र यता कपिलवस्तुदेखि लिएर मोरङसम्म चाहिँ जसलाई हामी अहिले मधेसी भन्छौँ, हुन मधेसी भन्ने एउटै जाति होइन, त्यो मधेस मध्य प्रदेश भन्ने उहाँले ठिकै भन्नुहुन्छ, त्यही नै हो। त्यसले मधेस मधेस भन्ने ऐतिहासिक कालदेखि नै त्यस ढङ्गले भनिन्थ्यो र भाषिक ढङ्गले पनि फेरि अवध, भोजपुरी, मैथिली मुख्य रूपमा बोल्ने जुन समुदाय थियो यसलाई चाहिँ मूल रूपमा चाहिँ यिनीहरू मधेसै भनिन्थ्यो। हामी बच्चामा हुँदाखेरि पनि भोट मधेस भन्ने चलन थियो क्या नि, उत्तरपट्टि भन्ने भोट, दक्षिणलाई मधेस भनेर त्यसरी हुर्केको हामी हो। त्यसले हामी चाहिँ मधेस भन्ने पनि आपत्ति नै थिएन। त्यसले कपिलवस्तुदेखि मोरङसम्मको क्षेत्र चाहिँ मधेस, यसो गर्नु सही हुन्छ। र त्यो उतापट्टिको चाहिँ सुनसरी, मोरङ, झापाको धेरै जसो भाग, सुनसरी र मोरङको जुन केही भाग छ फेरि त्यो चाहिँ कोच, राजवंशी लगायतका ती पनि अलिक फरक प्रकृतिका चाहिँ आदिवासीहरूको चाहिँ बाहुल्य भएको तल्लो भागमा, माथि चाहिँ लिम्बू र राईको भरचक भएको हुनाले त्यसलाई चाहिँ अलग बनाउँदाखेरि यसरी गर्दा ठिक हुन्छ भने मूलत तिनवटा तराई मधेसमा तिनवटा बनाउँ भन्ने हाम्रो चाहिँ थियो। अब त्यसभित्र चाहिँ फेरि भाषिक आधारमा चाहिँ उपप्रदेश चाहिँ अवधको चाहिँ अलग बन्न सक्छ माथि र बिचमा भोजपुरीको मैथिली गर्न सक्छ, तर त्यो चाहिँ एउटै मधेस प्रदेशभित्र भनेर त्यसरी बनाएको छौँ। त्यो नक्सा हाम्रो चाहिँ छ। हो, यसरी नै हामीले संविधान सभामा नै हामीले प्रस्तुत गरेकै थियौँ। त्यो दस्तावेजै छ, मैले नै त्यो चाहिँ दाखिल गरेको हो। र त्यो गर्ने क्रममा अन्तरिम संविधान बनाउने क्रममा सङ्घीय भन्ने शब्द ज्यानकै मान्दै मानेन। वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक समस्या हल गर्ने गरी सङ्घीय पुनर्संरचना गरिनेछ भन्ने छ ओरिजिनल ड्राफ्ट मसँग अहिले पनि हुनुपर्छ, कतै कतै पाइन्छ। र काङ्ग्रेसले एमाले मान्दै मान्दैन, अरू कुरा मिलिसक्यो, त्यसमा नमिलेपछि यसमा हाम्रो रिजर्भेसन हुन्छ, हामी उठाउँछौँ भनेर मात्रै हामी त्यो अन्तरिम संविधान हामीले जारी गऱ्यौँ। र हो त्यसैको विरुद्धमा नेपालगञ्ज जुन कुरा तपाईँले त्यहाँ उठाउनु भएको छ त्यो वास्तवमा चाहिँ सद्भावना पार्टीको पनि साथीहरू त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूले नेपालगञ्ज उठाउनु भयो र उल्टो त्यहाँ मण्डलीहरूले, मण्डल नेतृत्व भएको थियो, त्यसरी हो है, फेरि सबै पार्टी त्यहाँ गइदियो, त्यसमा मलाई एकदम याद छ त्यो मण्डलीहरू उहाँहरू पनि त्यतिखेर मान्छेहरू हुनुहुन्थ्यो, किन उनीहरूलाई त गणतन्त्र आएकै मन परिरहेको थिएन। अनि जबले चाहिँ सद्भावना पार्टीले जुन त्यो विषय पहिले उठायो, त्यो पुसको गते 9 गते गते गते, अनि त्यसपछि चाहिँ उनीहरूले आक्रमण गरे र राज्यको चरित्र त्यही नै छँदै थियो। त्यसपछि त्यो भइगयो र माघ 1 गते जुन संविधान जारी गरियो त्यसपछि चाहिँ फेरि उपेन्द्र यादवजीले चाहिँ त्यसलाई चाहिँ चलाएर यसरी चाहिँ त्यो अगाडि बढ्न पुगेको। त्यसैले हामी त्यसका विरोधी थिएनौँ। मैले यो किन यति भूमिका किन भनेको भने हामी विरोधी थिएनौँ, किन हाम्रो मागै त्यही थियो र हाम्रो अहिले पनि जसमा त्यही छ। तर उनीहरूले चाहिँ काङ्ग्रेस एमाले नमानेपछि हामीले संविधान सभामा चाहिँ उठाउँछौँ र अहिले जाउँ भन्नेको अर्थमा तपाईँहरूले मधेसका साथीहरू उठाउँदा हामी त खुसी नै थियौँ। अब माघ 21मा पनि भयो के भने त्यहाँ तपाईँले के भन्नुभएको छ कि बेनी हेल्पमा ढङ्गले।
हामीले त्यो बेला त मातृकाजीलाई हामीले पठायौँ, पहिले त पार्टी ऊ भन्नुभएको थियो, पछि फेरि मातृकाजी उपेन्द्रजी यहाँ थियो, हल्लागिरी साथी बस्नुभएको थियो, मातृकाजीलाई जानुहोस् त्यहाँ, यो बन्दले चाहिँ रोकियो, हाम्रो चाहिँ चितवनमा चाहिँ बैठक थियो र गएर त्यहाँ मिलाएर आउनुहोस्, त्यहाँ खुलाएर आउनुहोस् भनेको। अब उहाँले चाहिँ अलिक जडिने खालको पनि स्वभाव के के गरेर चाहिँ उहाँले त्यहाँ झडप भइहालेछ र त्यो दुःखद घटना चाहिँ लान हुन पुग्यो, त्यसले भड्कियो हो। त्यसपछि वास्तवमा फुट पऱ्यो। मेरो भनाइ चाहिँ के हो भने मधेसको आन्दोलनको निम्ति जो लड्यो र जहिलेसुकै पनि मैले यहाँ मेरो उसमा पनि तपाईँले हेर्नु होला, म तपाईँलाई पुस्तिका पनि दिन्छु। मैले मधेसी मुक्तिको प्रश्न भनेर 4-5वटा आर्टिकल यसमा मैले कलेक्सन गरेको छु र मलाई लाग्छ नेपालमा सबभन्दा पहिले यो आन्तरिक उपनिवेश भन्ने शब्द मैले प्रयोग गरेको छु। मधेसमा आन्तरिक उपनिवेश छ पहाडी शासकवर्ग भनेर मैले लेखेको छु, योभन्दा अगाडि नै लेखेको छु। र त्यसै भएको हुनाले तर त्यसपछि के भयो भने माओवादी र मधेस यो बिचमा चाहिँ द्वन्द्व बढाउने ढङ्गले जुन गौर जुन जस्तो घटना चाहिँ हुन पुग्यो, त्यसले गर्दाखेरि चाहिँ हामी मिल्नुपर्ने ठाउँ, मिलेर लड्नुपर्ने ठाउँमा माओवादी र चाहिँ मधेस भनौँ न मधेस केन्द्रित दलहरूको चाहिँ एउटा फाटो पर्यो। अब गल्ती त रूपमा त हाम्रै हो, म योभन्दा बढी जान्न त तपाईँहरू आफै नमानेर बुझ्नुहोस्। तर चाहिँ यहाँ चाहिँ त यो हाम्रो जस्तो जटिल भूराजनीति भएको जुन ठाउँ छ यहाँ त विभिन्न शक्तिहरूले खेल्ने कोसिस त गरिहाल्छन्, यो त स्वाभाविक हो। फेरि त्यसरी अरूलाई दोष दिएर उम्रिनुपर्ने ठाउँ छँदै छैन, त्यो जहाँ पनि हुन्छ, अहिले पनि भइरहेको छ, विभिन्न देशमा देखिराख्नु भएको छ भने त्यसरी चाहिँ वर्गेलिएर गयो हो। त्यसपछि जे होस् फेरि हामी त्यसमा खुसी नै थियौँ र खालि त्यस्ता जुन दुःखद घटनाहरू भएका ती दुःखद थिए र यसरी हामी यता आएको हुनाले मैले चाहिँ डाक्टर साहबलाई अब यहाँ भन्नु खोजेको त्यहाँ अलिकति उहाँले ठाउँ ठाउँमा चाहिँ नेपालमा चाहिँ पहाडियाहरूले चाहिँ यो मधेसको पक्षमा चाहिँ बोलिदिएनन्। जसरी भारतको स्वतन्त्रता सङ्ग्राममा अङ्ग्रेजहरूकै चाहिँ नेपाल इन्डियन नेसनल कङ्ग्रेसका संस्थापकै अङ्ग्रेज थिए वास्तवमा क्या नि, त्यसरी गरेका थिए। नेपालमा चाहिँ मधेसी पहाडीहरूले बोल्दै बोलेन भन्नुभएको छ डाक्टर साहबले। यो चाहिँ हाम्रो कम्युनिकेसन ग्याप पऱ्यो, यसको प्रमाण चाहिँ यही हो र यही पुस्तिका चाहिँ म डाक्टर साहबलाई दिन्छु भन्ने मेरो त्यहाँ आग्रह पनि छ। अब त्यसैले अब फेरि पनि म के भन्न चाहन्छु, अब धेरै म सरी मैले अहिलेसम्म यो किन ल्याएको भने अरू कुरा ठिक छ, म खुसी छु उहाँ जस्तो मान्छे मैले त आफ्नै फ्रेङ्कली म भन्दा म त कुरा लुकाएर त पनि बानी पनि छैन। राजनीतिमा पढेलेखेका मान्छे, एउटा सात्विक जीवन बिताउने मान्छेहरू, नैतिकतावान मान्छे नआउने हो भने देश बन्दैन। अब चुनाव जितिन्छ, सरकारमा गइन्छ, केही मान्छे चाहिँ मन्त्री हुन्छन्, त्यो त भइरहेको छ। त्यो त राज्य त कहिले भ्याकुम हुन्छ र, राणाकालमा पनि भएको थियो, पञ्चायतकालमा पनि भएको थियो, हिजो काङ्ग्रेस बेलामा भएको थियो, अहिले नै हुन्छ, भोलि पनि हुन्छ। तर साँच्चै नै आधारभूत संरचनाको रूपान्तरण गर्ने र जुन देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनताको मुक्तिसहित देशलाई समृद्ध बनाउने हो भने यसको ठिक ढङ्गले विश्लेषण गर्ने सक्ने मान्छेहरू, त्यो ज्ञानको गहिराइमा गएर देशको आन्तरिक परिस्थितिको चाहिँ मूल्याङ्कन गर्ने, जटिल भूराजनीतिका जटिलताहरूलाई चाहिँ बुझेर त्यसको नीति चाहिँ बनाउन सक्ने त्यस्तो ज्ञान र क्षमता भएका मान्छेको टिम चाहिँ चाहिन्छ। सँगसँगै इमान्दारिता चाहिन्छ। फेरि ज्ञान त छ तर बेइमान छ भने त काम लागेन। उही भारतमा छँदाखेरि हामी भन्थे साथीहरूले व्यङ्ग्य गरेर भारतको खुसी त्यही लाग्छ हाम्रो साथीहरू नि आफैले आफैले व्यङ्ग्य गरेर भन्थ्यो, 100मा 99 बेइमान, फेरि व्यङ्ग्य भारतमा भने जस्तै हाम्रो पनि यहाँ हामीले त्यो राम्रो त भन्यो अनि लास्टमा गरेर चाहिँ देखिराखेकै छ साथी भन्यो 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 सत्तामा गएर भस्ताएर आफ्नै साथीहरू चाहिँ डुब्ने जुन देखाएको छौँ त्यो हुन भएन। दोस्रो निष्ठा र नैतिकता हुनु पर्यो। र त्यसै भएको हुनाले म किन खुसी छु भने उहाँहरू जस्ता साथीहरूले जसरी चाहिँ आइराख्नु भएको छ, यसले चाहिँ हामीले जहाँ हाम्रो पुस्तकले जहाँसम्म ल्यायो यहाँबाट टेकेर अगाडि लान मद्दत पुर्याउँछ। त्यस अर्थमा पनि यो पुस्तक चाहिँ साथीहरूले चाहिँ पढ्नुपर्छ, पढ्नु होला भन्ने चाहिँ मेरो आग्रह चाहिँ यो छ। अब अलिकति चाहिँ प्रश्न एकैचोटि राखौँ, त्यसो उहाँले सल्लाह सुझाव दिनु होला। अर्को चाहिँ के लाग्यो भने यो जुन उहाँले किताबको समग्र लेखिराख्नु भएको छ, यसमा अलिकति उहाँले अङ्ग्रेजीमा लेख्न थाल्यो उता जाँदाखेरि, तर त्यो अङ्ग्रेजी लेख्न चाहिँ साथी पनि सायद ढिलो भयो, त्यसले अंश अंश गरेको भन्दाखेरि चाहिँ यसको श्रृङ्खला माथिल्लो श्रृङ्खला चाहिँ गएको छ, तर पछि चाहिँ आउँदा किनकि उहाँले त त्यति बेला त यसलाई अलग राज्य बनाउनुपर्छ भन्ने निष्कर्षमा पुगेर इन्डिपेन्डेन्ट मधेसकै उहाँले कुरा गर्नुभएकै हो। तर त्यो चाहिँ उपयुक्त हो कि होइन भन्ने ठुलो बहसको विषय हो। मैले उहाँलाई स्मरण गराउन चाहन्छु, म संवैधानिक समितिको सभापति भएको बेलामा मैले नै उहाँलाई चाहिँ बोलाएको थिएँ सिंहदरबारमा, जबकि उहाँ जस्तो सेपरेटिस्ट गर्नु भने त कुनै पनि एउटा उसले त खुलै वकालत गरेर त कुनै राज्यले पनि दिँदैन, हाम्रो मात्रै कसैले पनि दिँदैन। अब त्यस्तो बेलामा अब मैले त्यो गर्ने भन्दाखेरि बडै मान्छे जिब्रो काटेको मैले भने एउटा विद्रोहीले पनि विद्रोहीको भावना बुझ्छ भनेको थिएँ मैले, कि मलाई नि हजुर गर्ने होला र भनेर मलाई सचिवहरूले त्यसको के अर्थ होला अब भने केही अर्थ लाग्दैन। हामीले पनि त भने हामीले विद्रोह गरी हिँड्यो, रात गणतन्त्र ल्याउने भन्दा हामीलाई पनि रामले तोके होइन, 50 लाख पुरस्कार हामीले तोकेको नि। त्यसैले एउटा विद्रोहीले अर्को विद्रोहीलाई चिन्छ, बोलाउनुपर्छ भनेर मैले उहाँलाई बोलाएको थिएँ। र त्यस मैले चाहिँ अहिले भन्नु खोजेको के हो भनेदेखि तर पछि फेरि त्यो विषयमा चाहिँ मेरो चाहिँ आग्रह के हो भने उहाँले पक्कै पुनर्विचार गर्नुभएको छ, यहाँ खोल्नु भएको छैन, पछिल्लो आगामी यो किताबको अर्को संस्करण आउनेमा त्यसलाई उहाँले खोल्नु होला, कति उहाँले परिमार्जन गर्नुभयो के हो मान्छेलाई शङ्का पनि छ। त्यो जनमत पार्टी मात्रै राजनीतिक ट्याक्टिकली मात्रै भने हो कि फेरि सेपरेट अलग्गै देशै बनाउनु खोजेको हो कि भन्ने आशंका नि छ। तर मलाई चाहिँ त्यो शङ्का चाहिँ छैन, किनकि उहाँ जस्तो पढेलेखेको दुनियाँ देखेर आउनुभएको मान्छे र फेरि भित्री रूपमा उहाँको मानवीयता पनि देखिन्छ। उहाँले जस्तो वैराग्य भन्ने कुरा आएको छ, म लास्टमा मात्रै आउँछु, नत्र त मान्छे जसले चाहिँ सर परिवारहरू चाहिँ छोडेर आफ्नो एउटा ज्ञान प्राप्त गर्नुको निम्ति उहाँ अलिक आध्यात्मिक हुँदो रहेछ। म चाहिँ आध्यात्मिकवादी चाहिँ होइन, तर म चाहिँ ज्ञानको भन्ने थियो। तर जे भए पनि त्यसै निस्वार्थ ढङ्गले हिँड्ने मान्छेले उहाँले त्यो गलत गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। फेरि पनि वाक्क दिक्क भएर जहाँ गए पनि मधेसी हो भने जहाँ गए पनि अनि अपमान गर्छ सबैतिर सबैले भने त कसरी बस्ने त भनेर मान्छेले एकछिन फेरि सोध्नुलाई मैले अन्यथा चाहिँ भन्दिनँ। तर त्यो सम्भव छ कि छैन र त्यसले फाइदा गर्छ कि गर्दैन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि हेर्नु पर्यो भनेर हेर्दाखेरि सायद त्यसैको मूल्याङ्कन गरेर उहाँले पुनर् फेरि त्यसलाई चाहिँ परिमार्जन भन्छु म गरेर चाहिँ उहाँ यसरी आउनुभएको भन्ने मेरो चाहिँ त्यही विश्वास छ। फेरि पनि उहाँले आगामी संस्करणहरूमा चाहिँ त्यो विषयमा उहाँको सुरुमा अलग स्वतन्त्र मधेसी बनाउनुपर्छ भन्ने सोचलाई कसरी परिवर्तन गर्नु र अहिले कहाँ पुग्नु भएको छ भन्ने कुरामा धेरै मान्छेको जिज्ञासा चाहिँ रहन्छ। त्यो चाहिँ उहाँले स्पष्ट पार्दा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसरी हेर्दाखेरि यो पछिल्लो उहाँका अन्त्यमा जुन तिनवटा जुन लेखहरू छन् त्यो तिनवटा मलाई लाग्छ त्यो अलिक पर्चा खालका चाहिँ बढी जस्तो म देख्छु, त्यो अलिक फरक सन्दर्भमा लेखिएको निर्विकल्प गोरेटो, स्वशासनको अधिकार, आत्मसम्मानको एक दिन आदि भन्ने जुन छ त्यसमा चाहिँ अलिकति यो राज्य अब सँगै नेपालसँग बसेर हुँदैन, अलग्गै नै जानुपर्छ भन्ने खाइ भाव आउने कुरा चाहिँ त्यहाँनिर छन्। त्यसले लास्टमा त्यो कुरा राख्दाखेरि चाहिँ फेरि माथिको जुन तपाईँको फ्लो छ त्यो फ्लोलाई चाहिँ त्यसले अलिक ब्रेक गरिदियो, त्यो के भन्यो भन्नु खोजेको भन्नेतिर चाहिँ लाग्न चाहिँ सक्छ। कि त तपाईँले त्यसलाई उसमा एपेन्डिक्समा राख्ने, मैले त्यो बेलाको सन्दर्भमा राखे यस्तो थियो भनेर राखिदिने, कि त अहिले त्यसलाई हटाएर त्यसलाई अरू प्रसङ्ग मिलाउँदाखेरि चाहिँ सुनमा सुगन्ध हुन्छ भन्ने मेरो तपाईँले चाहिँ सुझाव चाहिँ हो। र अब अन्त्यमा चाहिँ उहाँले अहिले विचार र दर्शनको विषयमा पनि सोधखोज गर्नुभएको चाहिँ मैले चाहिँ देख्छु। त्यसैले एउटा राजनीतिक चिन्तक नेता देशलाई दिशाबोध गर्ने मान्छेमा चाहिँ राजनीतिक दृष्टिकोण प्रष्ट चाहिँ हुनुपर्छ। त्यसैले यो फिलोसफी भन्ने जुन कुरा छ त्यो चाहिँ समग्रतामा विश्व परिमाण जिन्दगीलाई, जीवनलाई, विश्वलाई, संसारलाई चाहिँ बुझेर एउटा दृष्टिकोण बनाउने र त्यसको परिणामको दिशाबोध गर्ने चाहिँ मूल साधन चाहिँ त्यो हो। दर्शन भनेको सबै ज्ञानको चाहिँ मूल स्रोत हो। त्यसैले त्यो चाहिँ के हो त भन्ने विषयमा थुप्रै चिजहरू छन्, अहिले म त्यता जान चाहन्न। उहाँले निकै अध्ययन गरेर सुरुका प्राचीन दार्शनिकहरूदेखि लिएर बिचका चाहिँ कान्टहरू हुँदै, मार्क्सहरू हुँदै, पछि सार्त्रहरूसम्मको पनि अहिले अध्ययन गर्नुभएको एकापट्टि, अर्कोपट्टि चाहिँ वैचारिक ढङ्गले पनि बुद्धदेखि लिएर साईबाबाहरूसम्म लगायतका र अहिले रजनीशहरूसम्म, ओशोहरूसम्म पनि उहाँले जुन सङ्गतायन गरेको चाहिँ म पाउँछु। अब त्यो खोजी ज्ञानको त्यो भोग चाहिँ हुनुपर्छ। नेतृत्व गर्ने मान्छेले जीवन र दर्शनलाई प्रष्टसँग चाहिँ बुझेर र अहिले विश्व परिस्थितिलाई पनि ठिकसँग बुझेर लाने त्यो क्षमता चाहिँ चाहिन्छ। त्यसमा उहाँ कहाँनिर पुग्नु भएको छ भन्ने चाहिँ अलिकति यहाँ प्रश्न चाहिँ हुँदैन। खोजीमा उहाँ लाग्नुभएको, वैराग्यले हिँडिसकेको थियो कि अब त्यसरी चाहिँ हुन्न, यहीँबाट गर्नुपर्छ भनेर चाहिँ आएको, तर वैचारिक राजनीतिक दृष्टिकोणले चाहिँ कता हो भन्ने कुराको चाहिँ अलिकति स्पष्ट चाहिँ आउनु कमसेकम मैले चाहिँ अलिक दुविधा चाहिँ रह्यो। जस्तै उहाँले जुन बुद्धलाई भनेर यहाँ त्यो एउटा चिठी असाध्यै सुन्दर छ, हुन त उहाँले पुरस्कार पनि पाउनु भएको छ र त्यो उहाँको त्यो लेखन शैली र पनि असाध्यै सुन्दर छ। त्यसले गर्दा त्यो बुद्धले लेखेको चिठीमा त फेरि प्रष्ट छ, सबै बुद्ध भएर हिँडेर हुँदैन भन्ने कुरा गर्नुभएको छ। त्यहीँनिर म तपाईँलाई अर्को एउटा सुझाव पनि दिन चाहन्छु। म पनि यो घर व्यवहार गरेर बसेर समाज रूपान्तरणलाई पुग्दैन भन्ने अर्थमा थियो मेरो चाहिँ, वैराग्य भएर छोड्न चाहिँ होइन। यो बिहाबारी गरेर परिवार चलाएर यसरी बस्न थालेपछि चाहिँ मान्छेले त्यागको काम गर्न सक्दैन, त्यसले यस्तो झन्झटमा पर्न हुन्न भन्ने मेरो सोच थियो। ऐशिलाजी यहाँ अगाडि हुनुहुन्छ। अनि पछि मैले चाहिँ के भने एउटा चाहिँ किताब एकदम हेर्नु होला, मैले किताब पाइनँ र मैले फोटोकपी गरेर राखेको छु। हरदयाल भन्ने एकजना उहाँ क्रान्तिकारी हुनुहुन्थ्यो, भारतीय स्वतन्त्र सङ्ग्रामका, उहाँलाई लाला हरदयाल पनि भन्छन्। एउटा गदर पार्टीको चाहिँ एउटा ऊ भएर क्यानाडातिर पनि तपाईँको पाइन्छ पनि। तर उहाँ चाहिँ आजभन्दा 100 वर्ष पहिले 1934मा उहाँले अक्सफोर्डबाट उहाँले पिएचडी गर्नुभएको र उहाँले लेख्नुभएको थियो हिन्ट्स फर सेल्फ कल्चर भन्ने किताब उहाँले लेख्नु भएको छ। त्यो किताबमा उहाँले असाध्यै त्यो सबैले पढ्न लायक साथीहरू त्यो पढ्नु होला भने चाहिँ मैले चाहिँ यसलाई नेपालीमा अनुवाद गराएर सबैले पढ्न लगाउँ भन्ने चाहिँ मलाई लागेको छ। उहाँले ज्ञानको क्षेत्र बारेमा चाहिँ त्यति बेला आज 100 वर्ष यता हुन त त्यति बेला भर्खर आइन्स्टाइनहरू र क्वान्टम थ्योरीहरू भर्खर आविष्कार त भएको थियो, तर जनस्तरसम्म पुगिसकेका थिएन। तैपनि उहाँले त्यति बेलासम्मको ज्ञान विज्ञान, दर्शन, अर्थशास्त्र, इतिहास, समाजशास्त्रदेखि लिएर चाहिँ यो सौन्दर्यशास्त्रसम्मका विषयहरू किन आवश्यक छ भनेर उहाँले चाहिँ लेख्नु भएको छ। र त्यही क्रममा चाहिँ उहाँले सबै बुद्ध भएर चाहिँ सन्यासी लिएर हिँड्न थालिसकेपछि संसार कसरी चल्छ भन्ने कुराले मलाई चाहिँ एकदम झलस्स चाहिँ बनाएर त्यो चाहिँ बाटो होइन रहेछ भन्ने जस्तै उहाँले यो बुद्धलाई लेखेको त उहाँले क्लियर छ उहाँको, तर चाहिँ अझै पनि मलाई लाग्छ, मलाई विश्वास चाहिँ के छ भने उहाँ जस्तो अध्ययनशील मान्छे, जिज्ञासु मान्छे, सिक्न खोज्ने मान्छे, विनम्र मान्छेले त्यो ठिक बाटो पहिल्याउनुहुन्छ भन्ने मेरो चाहिँ विश्वास छ। र त्यसैले अन्त्यमा चाहिँ मेरो चाहिँ तर्फ पहिलो प्रश्न चाहिँ के हो भने उहाँलाई मेरो ठुलो शुभकामना छ। नेपालले यस्तै नयाँ पढेलेखेका, त्याग बलिदान गर्न सक्ने नैतिकवान युवाहरू चाहिँ खोजेको छ। त्यसैले उहाँ जस्ता मान्छेको यसमा आगमनले, राजनीतिमा आगमनले देशका निम्ति ठुलो एउटा आशा जगाएको छ। खास गरी तराई मधेस जस्तो हाम्रो अत्यन्त महत्त्वपूर्ण ठाउँ जसलाई नेपाल राज्यको पृथ्वीनारायण शाहको नेतृत्वमा राज्य एकीकरण भयो, जुन विषय एकीकरण नभनौँ, म त विस्तारै भन्छु, तर त्यसले तर एकीकरण पनि पुर्या प्रकारान्तरले फेरि आधुनिक नेपालको सिमाना त बनायो त्यसैले। गोर्खा राज्य विस्तारै थियो, तर त्यो विस्तारको परिणाम के भयो भने नेपाल राज्य बन्यो, फेरि बनेको यथार्थ हामीले स्वीकार्नु पर्यो। त्यति बेलादेखि जसरी जाति र मधेसी र जनजाति लगायतसम्म उत्पीडित।